नमस्कार साथीहरू, आज 2081 असार महिनाको 27 गते जुलाई 11 तारिक बजार आज 29.21 अर्थात् 1.31 प्रतिशतले बढेर 2204.61 पुगेको छ। यो 2200 भन्ने एउटा इन्डेक्स साइकोलोजिकल हिसाबले पनि धेरै नै महत्त्वपूर्ण छ र आज धेरै समयपछि इन्डेक्स 2200 भनेर उच्चारण गर्न पाइयो। बजार फाइनली 2200 माथि टिकेको छ। आज कारोबारको हिसाबले पनि 7 अर्बभन्दा बढी कारोबार भएको छ। अब आज 2200 पुग्न साथ एकचोटि सप्लाई पनि आएको थियो, यहाँहरूलाई याद भयो हैन। त्यसपछि फेरि 2200 मा पुनरागमन भएको छ बजारको। टेक्निकल्ली अहिलेको अवस्था के हो त? 2200ले फेरि पनि सप्लाईको रूप देखाउला कि? 2200 आज तोडेको त छ, तर स्मल मार्जिनमा तोडेको छ, त्यो पनि दुई पटक तोडेको छ, एकचोटि टिकेन, क्लोजिङको हिसाबले टिक्यो। यहाँहरूले धेरैले अहिले आउने डाउट भनेको चाहिँ 2200मा कतिको सेलिङ प्रेसर आउला, सेलिङ प्रेसर त हामीले आज इन्ट्राडेमा पनि देख्यौँ, यो डाइजेस्ट गर्ला कि नगर्ला भनेर चाहिँ धेरै साथीहरूको दिमागमा मनमा प्रश्नहरू छ। आफ्नो विचार राख्नेछु टेक्निकल्ली, फन्डामेन्टल्ली। लागौँ आजको विषयवस्तुतिर। 7 अर्ब 8 करोडको कारोबार भएको देखियो र 2 करोड कित्ताको कारोबार पनि भएको छ आज। आजको इन्ट्राडे खासै कम्पिटेटिभ देखिँदैन, बुलिसले नै बजारलाई लिड गरेको देख्न सकिन्छ र 2205 को आज सुरुको हाइट चाहिँ अल्टिमेटली भेट्टाएको छ। झन्डै झन्डै 155वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने आजको वृद्धिमा पनि गुमाउने कम्पनीको सङ्ख्या पनि ज्यादातर नै छ। 78वटा कम्पनीका लगानीकर्ताहरूले आजको वृद्धिमा पनि गुमाएका छन् भने 11वटाको चाहिँ अनचेन्ज्ड रह्यो। सेक्टर वाइज हेर्दाखेरि थाहा हुन्छ आज 1.134ले चाहिँ बजार बढ्या हो, तर कमर्सियल ब्याङ्कको चाहिँ 2.42ले बढ्या हो। त्यही भएर त्यो सङ्ख्यासँग पनि तपाईँले ट्याली गरेर हेर्नु, किनकि कमर्सियल ब्याङ्कमा लिस्टिङ भएका केवल 20वटा कम्पनी छन्, तर तिनीहरूको पुँजीकरण हेर्ने हो भने धेरै नै छ। त्यही भएर कमर्सियल ब्याङ्कमा आएको वृद्धिले इभन अरू सेक्टरमा आएको नेगेटिभ सेन्टिमेन्टलाई पनि के गरिदिन्छ, तोडिदिन्छ। आज दुईटा सेक्टर नेगेटिभ भयो, माइक्रो फाइनान्स र ट्रेडिङ। अरू सेक्टरमा वृद्धि सामान्य छ, डेभलपमेन्ट ब्याङ्कमा सामान्य छ, फाइनेन्समा सामान्य छ, होटेलमा, इन्भेस्टमेन्टमा, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हैन, यो एकदम हरियो भयो भन्ने मात्रै छ। त्योभन्दा बाहेक यो हाइड्रो पावर औसतमा राम्रै वृद्धि छ अनि म्युचुअल फन्डमा त धेरै राम्रो छ, नन लाइफ र अदर इन्डेक्समा पनि राम्रो वृद्धि छ। आज यो 78वटा गिर्नका बावजुद पनि बजार हरियो, राम्रो तरिकाले हरियो हुनुको कारण तपाईँले थाहा पाउनुभयो। टप गेनरमा बिएचएल अनि त्यसपछि यो दुईटा म्युचुअल फन्ड छ, जिएफएल अनि त्यसपछि सिएमएफ2। टप लुजर्समा चाहिँ समाज, एसडिएल, बिएसएल, एनएमबी 50 अनि त्यसपछि जिएफसिएल। सिएचडिसी, ग्लोबल आइएमईको प्रमोटर सेयर, एचआरएल, एसजिआइसी र एनआरएनमा चाहिँ टर्नओभर धेरै छ। 87,000 ट्रान्जेक्सन भयो, 331वटा स्क्रिप्ट्सको कारोबार भएको छ र आजको बजारपछि 34 खर्ब 96 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। 35 खर्बको निकट छ। अब बजारको अहिलेको अवस्था हेर्नुहुन्छ भने 50 दिनको एभरेज प्राइसलाई बिट गरेको स्टक्सहरू चाहिँ 93% भन्दा बढी छ। 200 दिनको एभरेज प्राइस जुन प्राय बुल बियरको सीमाको रूपमा पनि प्राय व्याख्या गरिन्छ, 79% स्टक्सहरू छ। 52 विक्सको अल टाइम हाई एक वर्षकै उच्चतम बिन्दुमा पुगेका स्टक आधाभन्दा ज्यादा भइसके भने लोमा भएको स्टक्स केवल 10% मात्रै छ। त्यसमा पनि यसको लिस्ट हेर्न सक्नुहुन्छ, NIC Asia, GLH, AHPC, AKPL, BPCL, CSCL, Urja, NLO, Upper, NLIC, BNT, HDL, Shivam, ILI, Riddhi चाहिँ लगायतका यी स्टक्सहरू चाहिँ के छ, यो 52 विक्सकै लो प्राइसमा छ। तपाईँले हेर्न सक्नुहुन्छ यो मध्ये कुनै फन्डामेन्टली सेटिस्फाइड छ भने यी बढ्न बाँकी रहेका भन्ने अर्थले पनि लिन सक्नुहुन्छ। अब नेप्से नेपाली स्टकको ब्यारोमिटर हेर्न यो ब्यारोमिटर मैले देखाइहालेँ। अब लिडिङ सेक्टरहरू यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरले पछिल्लो समय एकदमै राम्रो रिजल्ट दिइराखेको छ। डेभलपमेन्ट ब्याङ्क पनि फाइनेन्सलाई पछ्याउँदैछ भने कमर्सियल ब्याङ्क पनि हेर्नुहोस् अहिले।
लिडिङ सेक्टरको रूपमा अगाडि आइसकेको छ। कमर्सियल ब्याङ्कको यो एउटा इम्प्रुभमेन्टले मलाई चाहिँ वास्तवमै 2200 माथि चाहिँ यसपालिको आक्रमण चाहिँ त्यो हामीले इतिहास पढ्थ्यौँ नि, के अरे पृथ्वीनारायण शाहले किर्तिपुर हमला गरे भन्ने जस्तो कतिौँ पटकमा हो, त्यस्तै आजै दुई पटक हमला भयो, इतिहासमा 3-4 पटक हमला भयो भनेपछि यो पटकको चाहिँ अलिकति केही न केही शक्ति देखिन्छ हैन। बजारमा हामीले अहिलेको इम्प्रुभमेन्टलाई चाहिँ यो पर्सेन्टेज बेसिसमा, percentage of stocks above moving average, यो मुभिङ एभरेजको बेसिसमा पनि जज गर्न सक्छौँ र यसबाट पनि तपाईँले अझै पनि किन्न सकिने सेक्टरहरू टार्गेट गर्न सक्नुहुन्छ। जस्तै 50 दिनको एसएमएले 200 दिनको एसएमएलाई ब्रेक गरेको चाहिँ कमर्सियल ब्याङ्कमा 31% छन् भने बाँकीले ब्रेक गर्न बाँकी छ हैन। 200 दिनको एभरेज प्राइसलाई बिट गरेका स्टक्सहरू चाहिँ यिनीहरू रहेका छन्। 50 दिनको एभरेज प्राइसलाई सबैले बिट गरिसकेका छन् हैन। अब यसमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको केही बाँकी छ, यहाँबाट पनि टेस्ट हेर्न सक्नुहुन्छ। बजारको फ्लोरसिटको एनालिसिस पनि तपाईँले एकचोटि हेर्नुहोला हैन, किनकि फ्लोरसिट भनेको पनि महत्त्वपूर्ण नै हुन्छ। आजको फ्लोरसिटको अवस्था के छ त, ठुला ब्रोकरहरूबाट के ज्यादा छ भन्दाखेरि 1 2 3 4 5 6 7, सातवटा ठुलो ब्रोकरबाट आज बाइङ छ हैन। ठुला ब्रोकरहरू भनेको ठुला लगानीकर्ताको जमघटको थलो भन्ने हिसाबले पनि अर्थ्याइन्छ प्राय फ्लोरसिट एनालिसिसमा। आज भने फाइनल्ली लगानीकर्ताको वास्तवमै बाइङको डिसिजन यहाँ आएको हामी देख्न सक्छौँ है। यो हाम्रो एनालिसिस भयो नर्मल्ली आजको एक्टिभिटिजहरू अनि केही सेक्टर वाइज पनि हेऱ्यौँ। अब टेक्निकल एनालिसिसतिर लागौँ। आज ग्याप अप भएको थियो, योभन्दा अगाडि पनि ग्याप अप भएको थियो र हामीले विशेष गरी हेर्नुहुन्छ भने यो जुलाई 1 देखिको वृद्धिमा धेरै ग्याप अपहरू देख्न सक्छौँ। त्यो ग्याप अपहरूमा चाहिँ हामीले लगानीकर्ताहरूको स्ट्रङ सेन्टिमेन्ट चाहिँ त्यहाँ दर्शिन्छ। लगानीकर्ताको स्ट्रङ सेन्टिमेन्टको प्रतिनिधित्व गर्छ त्यो ग्याप अपले। बजारले अघिल्लो रेसिस्टेन्सहरूलाई चाहिँ के गर्छ, अघिल्लो रेसिस्टेन्सलाई लगातार बिट गर्दैछ। जस्तै हामीले यसलाई रेसिस्टेन्स भन्यौँ, यसलाई बिट गर्यो, यसलाई भन्यौँ, यसलाई पनि बिट गर्यो। त्यति मात्रै होइन, क्लोजिङ प्राइसको हिसाबले 17 जनवरीको समेत प्राइस बिट भइसकेको अवस्थामा अब भने यो साइडवेजकै इन्टायर हाई पोइन्टहरू, यो एउटा 2270को एरिया एउटा, त्योभन्दा मुनि अर्को एउटा सप्लाईको एरिया, यो 2208देखि 2272 बिचको एउटा सप्लाई एरिया छ। अनि यहाँ एउटा strong head and shoulder pattern valid भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो head and shoulder pattern valid भएको छ यहाँनिरबाट है। अब यो नेकलाइनसम्म टेस्ट गर्न एकचोटि यही सप्लाई जोनबाट पनि आउन सक्छ, किनकि स्वाभाविक पनि हो, ओभरबट भइसकेको छ बजार, धेर थोर 75 पुगेको छ। करेक्सन भयो भने पनि ओहो अचम्म लाग्दो करेक्सन भन्नुपर्ने स्थिति छैन हैन। इन्डिकेटरमा आजको क्यान्डल हेर्नुहुन्छ, बुलिस क्यान्डल छ, भोल्युमले साथ दिएको छ र भोल्युमले यस्तो अवस्थामा साथ दिएन भने पनि नर्मल हो कि, किनभने जब सेलरले सेल नै गर्न चाहँदैन त्यति बेला भोल्युम नआउन पनि सक्छ। अब यहाँ चाहिँ कस्तो छ भन्दा आशावादीहरू पनि छन् र यही बढेको मौकामा बेच्नुपर्छ भन्नेहरू पनि छन्। तर यस्तो फेजमा के हुन्छ त भन्दाखेरि केही सेलरहरूको डिसिजन चाहिँ गलत पनि हुनसक्छ। यो चाहिँ मैले प्राय भन्ने गर्छु, प्राय यस्तो धेरै भोल्युम चाहिँ हङ्ग्री सेलरहरूको कारणले गर्दा आउँछ, तर सेलरको सेलिङदेखि बायरहरू कुनै पनि डराएका छैनन्। डराएको भए त इन्डेक्समा प्रभाव पर्थ्यो होला नि त, त्यो इन्डेक्समा प्रभाव नपरेको हुनाले आजको भोल्युम पनि पोजिटिभ भोल्युम हो र पोजिटिभ भोल्युम भनेको राम्रो कुरा हो। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने अप्पर ब्यान्ड सँगसँगै अब अप्पर ब्यान्डलाई पनि घचेट्न थालिसकेको छ क्यान्डलहरूले। अनि पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने पनि पिभोटबाट पनि अहिले हामीले निहाल्न सक्छौँ। अहिले पिभोटको अवस्था अनुसार के छ, अहिले हामी चाहिँ R3 मा पुगिसकेका छौँ। R3 R4 अबको टार्गेट हुन सक्छ। बजारको अहिलेको अवस्था यस्तै छ हैन। अब मैले यो पिभोटलाई हटाएँ, बाँकी म सिधै विकली टाइम फ्रेममा जान्छु। मिड टर्मको लागि बजार के छ त अहिलेको सिनारियो भन्दा सर्ट टर्म जस्तै मिड टर्ममा पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिएको छ। अनि त्यसपछि मिड टर्मको लागि बजारले प्राइस एक्सनमा पनि हायर लो बनिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, बजारको हायर लो हामी यहाँ देख्न सक्छौँ र यसले अघिल्लो हाई पनि ब्रेक गरेको छ। मिड टर्मको लागि पनि बजार राम्रो छ, पोजिटिभ एरियामा गइसकेको छ। मन्थलीमा मैले लगातार रूपमा विश्लेषण गर्दै आएको छु यहाँहरूलाई। यो अहिलेदेखिको विश्लेषण होइन, विशेष गरी यो ट्रेन्ड लाइन ब्रेकआउट भएदेखि विगत एक वर्षदेखिको विश्लेषण हो। बुलको झन्डै झन्डै क्यारेक्टर गत मे महिनादेखि नै आएको हो, तर फाइनल्ली अप्रिल, मे, जुन, जुलाई, अहिले जुलाई महिनामा आएर एक वर्ष डेढ वर्ष झन्डै झन्डै पछि मात्रै यो कुरा भएको छ। यो बिचमा दुई पटकसम्म लगानीकर्तालाई राम्रो किन्ने अवसर दिएको हो। एमएसिडीको दुईटा लाइन बिचको ग्याप पनि एकदम धेरै यो फराकिलो हुँदैछ, अहिले हेर्न सक्नुहुन्छ यो ग्याप पनि बढ्दैछ र योभन्दा अगाडि गरिएका बाइङ र होल्डिङको डिसिजन चाहिँ लगातार रूपमा राम्रो हुँदैछ, हामी त्यही देख्न सक्छौँ है। ल, अब अहिलेको सन्दर्भमा पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ कसरी गर्ने अनि राजनीतिक घटनाक्रमलाई यो अवस्थामा इग्नोर पनि गर्न मिल्दैन र विशेष गरी तपाईँले अहिलेको फेज भनेको चाहिँ पोर्टफोलियो म्यानेजरलाई मैले जे भन्दै आएको हो त्यही हो। यदि सेलिङ गर्नुभएको छ, ठिक छ, बजार अलिकति बढ्यो, लस कभर भयो, सेलिङको डिसिजन सकिसक्यो त्यो त होइन। म त्यसलाई 100% गलतै पनि भन्दिनँ, किनभने आफ्नो आवश्यकता हुन्छ, बाध्यता हुन्छ र आफ्नो एउटा गोल हुन्छ। तर सेलिङ गरेको पैसालाई सम्भव भएसम्म मार्केटमा रिसाइकल गर्नु अहिले सेलरको लागि एउटा आवश्यक छ, किनभने बजारको हरेक एङ्गल हुन्छ कि हिजोको दिनमा यदि यस्तो बजार थियो भने हामी बाहिरको एङ्गलबाट बजार विश्लेषण गर्थ्यौँ, बाइङ त गर्नुभयो तर स्टप लसको लो महत्त्व छ, ध्यान दिनु होला भन्न पर्थ्यो। यस्तो अवस्था छ, सेलरहरूलाई स्टप लसको महत्त्व छ भनेर फेरि एकपटक यहाँ मैले सम्झाएँ। अब राजनीतिक घटनाक्रमको कुरा गरौँ। अब खासमा यो अहिले एमालेको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा छ। हुन त माओवादीले यो संविधानको धारा 76 को उपधारा कति 3 बमोजिम एमालेको नेतृत्वमा बन्न नसक्ने, संसदको ठुलो दलले गर्न पर्ने भन्ने जस्तो पनि लजिकहरू लगाएर अनेक कुराहरू आइरहेछ होइन। राजनीतिक घटनाक्रम त्यो अब विभिन्न वकिलहरूले अब बहस गर्छन्, त्यसपछि अदालतले पनि त्यो राय अदालतसम्म पुग्यो भने अदालतले पनि गर्ला होइन। अहिलेको सन्दर्भमा अहिलेको सरकार लगभग गिर्ने भोलि सम्भावना देखिन्छ, विश्वासको मत होइन, विश्वासको मतको हिसाबले। अनि त्यसपछि अब त्यो भइसकेपछि विष्णु पौडेलको नाममा बजार उचालियो भनिन्छ होइन। प्राय अब विष्णु पौडेलको आउँछन् कि अर्को आउँछ कि भन्ने कुरा 100मा 100 त्यो ठोक्क अहिले यकिन नभएसम्म हुँदैन। अब लगानीकर्ताको यो सेन्टिमेन्टल कुरा पनि हो, केही न केही चाहिँ लगानीकर्ताले के बुझे भन्दाखेरि यता गभर्नरले या राष्ट्र ब्याङ्कबाट बजार बढ्न रोक्या भन्ने बुझाइ छ नि त। विष्णु पौडेलकै कारणले भन्दा पनि विष्णु पौडेल र गभर्नरको अब भनिन्छ, अब पहिला गभर्नरलाई यम अधिकारी भन्ने पनि आरोप थियो, छ पनि, त्यो मिल्छ कि त्योबाट चाहिँ अहिले जुन नीतिगत तरिकाले कसिलो बनाएको छ त्यसलाई खोक्लो पार्छ कि भन्ने त्यो तरिकाले चाहिँ अहिले बजार विश्लेषण हुने, बजार बढ्ने विश्लेषण हुने गरेको रिजन चाहिँ त्यो हो। तर हामी त यसो त भन्न सक्दैनौँ कि पहिलाका अर्थमन्त्रीले यो यो गल्ती गरे, त्यो समाधान गर्ने विष्णु पौडेलसँग यो यो क्वालिफिकेसन छ, यो यो किसिमको चाहिँ क्षमता छ भन्ने कुरा त त्यो खास लजिकली त त्यो देखिँदैन, यो सेन्टिमेन्टल कुरा हो होइन। त्यो भएको हुनाले हामीले फेरि यो कुराहरूलाई इग्नोर गर्ने हो। हामीले यो कुरालाई किन इग्नोर गर्ने हो भन्दाखेरि बजारमा यो अहिले मैले भनेको कुरालाई टेक्निकल्ली त्यो देखिनुपर्छ, देखिराखेको छ नि त। आवरली टाइम फ्रेममा रेसिस्टेन्स ब्रेक भयो होइन, रेसिस्टेन्स ब्रेक हुँदै गयो भने त्यसलाई पत्याउनुपर्छ, किनकि प्राइसमा देखिएको कुरा नै अन्तिम सत्य हो। अहिले हामी 2200 माथि जाला कि तोड्ला कि, ठिक छ त, भोलि एकदम दमदार सुटिङ स्टार बन्ला, टिएमएसमा पनि त्यो देखिएला, बेच्न लागेको सेटिङहरू चाहिँ 2200 वरपर बन्यो भने हामी त्यसैलाई पनि फेरि पत्याउँछौँ, ए लगा यो त विष्णु पौडेलको नाममा मात्रै उछालिएर छ है। भोलि विष्णु पौडेल पनि आए तर सेलिङ सेटअप आयो भने तपाईँ त्यसलाई पत्याउने कि नपत्याउने? भनेपछि हामीले बाहिर भएको घटनाक्रमलाई चाहिँ टेक्निकल्ली भ्यालिड गर्ने हो कि अहिलेसम्म बाइङतिर भ्यालिड छ त हाम्रो लागि त्यही नै अन्तिम सत्य हो। यसमा वाइतिर हामी जाँदै नजाउँ। मैले अघि नै भने नि विष्णु पौडेल नै वाइ त त्यो कुरा हामीले खोज्ने पनि होइन खास स्टक मार्केटको ट्रेडरले। बस प्राइसमा देखेको कुरा पत्ता लागेपछि हाम्रो लागि त्यो नै एउटा ड्युटी हुन्छ कि, त्यसरी बुझ्नु पर्यो है कुरा। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।